ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामेश्वर कोष्ठमा पुगेपछि घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेर दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्रम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा चतुर्मुख ब्रह्मा आएर अनेक यज्ञादि गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागेन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल र तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मृगुमा गई माथिल्लो दाँत पतन भयो। मृगुपीठ मिताक्षी देवी ब्रह्मा दादा दाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले पनि पराजित गर्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा पुगी बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र भनी आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। एकादश रुद्रले हामी सबैको तेज र शक्ति समान होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिणी नेत्र पतन भयो। चन्द्रपीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टवसुले हाम्रो इच्छा सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हटकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर अनेक रत्नहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। नागहरूले सप्त पातालमा अधिपत्य प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जाल्पा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु आएर नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागेन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलबीमा पुगेर बायाँ पैताला पतन भयो। मलबी पीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा द्वादशादित्य आई कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। द्वादशादित्यले 12 महिनाका अधिपति हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुगेर कपालमा केश पतन भएर कुशलान्तक पीठ शमशान काली देवी भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ज्योतिष शास्त्रले आफ्नो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गएर बायाँ घुँडा पतन भयो। देवीकोट पीठ भद्राश्री देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। 12 राशिहरूले मनुष्यहरू आफ्ना अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरव देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकुमारी योगले निकै कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भएर मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्क गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधिकारमा हुन्।
भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती प्रभृति गङ्गा आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। बागमती प्रवृत्ति गङ्गाले मुक्ति भुक्ति मुक्तिको अधिकार पाऊ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि विश्वमा पुगेर बायाँ स्थान पतन भएर विश्वपीठ भुवनेश्वरी देवी भुवानी योगिनी कृष्ण बणेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्री कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्री कृष्णले तिनै लोकका स्त्रीहरू मदोखी मोहित होउन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि राजगृहमा पुगेर दाहिने कुइना पतन भयो र राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर सुगन्ध चलाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र वायुले सम्पूर्ण जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागेर ईश्वरले तथास्तु भनेर वरदान दिइन्। फेरि महापन्थमा पुगेर बायाँ कुहुना पतन भएर महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुगेर उदर पतन भएर कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णुका वाहन गरुड आए अनेक रत्नादि र फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगेर दाहिने घुँडा पतन भएर एकापुर पीठ साधुक्षी देवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा प्रस्तर शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताहरूका अङ्गमा लागौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मार्तिका देवी पूर्णदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आएर नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अनि कल्पवृक्षले जे चिताए उही फल फलाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गएर कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग र मत्स्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भएर उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झक्केश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानमा माग भनिन्। हिमालय पर्वतले देवता मनुष्य आदि सबैलाई मोक्ष दिन सकौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुगेर दाहिने करङ पतन भएर चरित्रपुर पीठ सर्वेषणी देवी चित्रवर्णा योगिनी व्यासेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा योगिनी गणहरू आएर तपस्या गरेर समस्त ईश्वर प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सिरिसापुरमा गई भुँडी पतन भएर सिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा मातृका गण आई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वर प्रसन्न भएर वरदान माग भनिन्। मातृगणहरूले स्थानका मालिक हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुगेर दाहिने कुम पतन भएर हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराछा योगिनी मुसुखागेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उडियनमा गएर शिर पतन भएर उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा हनुमान आएर नाना फल फूल चढाई खेली कुदी तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का डढाउन सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गएर फोक्सो पतन भएर प्रयाग पीठ सुन्दरी देवी सिएम जङ्गा योगिनी महेदेवेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आए तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दुष्ट दैत्यहरूको संहार गर्न सकौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो र विश्व।